नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
के अरे टाटेलाई कोरोना लाग्यो अरे?
टाटे मात्रै होइन मार्छ, पाङ्ग्रेलाई पनि लाग्छ।
हो र?
अनि
अहिले तिनीहरू कहाँ छन् त?
अहिले तिनीहरू कहाँ हुन्थ्यो? उनीहरू त घर आइसोलेसनमा बसिरहेछन् मार्छ। घर आइसोलेसन।
अच्छा, होइन है बल्छो, यो होम आइसोलेसन भने त सुनेको थिएँ, घर आइसोलेसन भने चाहिँ के हो नि फेरि?
त्यही त भने, यो बल्छी दाइ पनि कहाँ कहाँको भाषा ल्याएर प्रयोग गरेर हुन्छ भने। कस्तो खालको मान्छे हो?
कस्तो खालको मान्छे होला रे? अहिले आएर मेरो सुहानी र साली ठिक लाइन छोडे।
अच्छा, के भने?
के भनेर भन्नुहुन्छ हाम्रो मार्छा भन्न बाँकी छ। मास्टर नि यत्रो बडा गोरुल जस्तो आँखा पल्टाउँछ यस्तो गरेर।
अहिले भैँमा गाडिदिउँला, अहिले धेरै बढी कुरा नगर।
खाल्टा मार्छा गाड्ने भैँमा। खासमा मास्टर नि कुरो के भन्दाखेरि चाहिँ नि यो होम आइसोलेसन भन्छन् नि, के इङ्ग्लिसमा बोलिरहनु, आफ्नो मातृभाषाको चाहिँ नि सदुपयोग गरौँ, सम्मान गरौँ भनेर घर आइसोलेसन भनिदिएको मैले।
धेरै भाषण नछोड, अहिले बकबक गरिरहेको छ।
भाषण नछोड रे, अब भाषण छोड्नलाई अहिले अब मान्छे जम्मा हुनै पाउँदैन। तर भनेपछि त टक्क अगाडि जान्छु, स्टेजमा गएर ठ्याक्क बस्थेँ कुर्सीमा। त्यसपछि यस सभाका सभापति महोदय, अहिले चाहिँ नि विश्वमा चाहिँ नि ठुलो महामारीको रूपमा रहेको छ कोरोना, र यो कोरोनालाई हाम्रो पार्टीका युवा केटाहरूले साथ समूह र पारिजानी गरेर लखाट्नेछ। र त्यति गर्दा पनि भएन भने सम्पूर्ण जनतालाई हामी चाहिँ नि घर घरमा खान बस्नको व्यवस्था गरेर तपाईँहरूलाई चाहिँ नि घर घरमा हामी चाहिँ नि होम आइसोलेसनमा राख्नेछौँ भनेर पुरा चाहिँ नि म भाषण दिइरहेको छु। मान्छे हिँडिसकेको छ, जमानै छैन अहिले राम्रो कुरा सुन्ने।
ओहो, त्यो टाटे र पारेलाई कोरोना लाग्यो भने त खत्तै भयो नि कृष्ण बाबु, के गर्ने होला?
हैत्तेरिका काली आमा, यसरी आत्तिने नै होइन नि। आत्तियो भने त रोगले च्यापिहाल्छ नि। भरिसके रोग लाग्नै नदिने, कथम कदाचित रोग लागिहाल्यो भने सुरक्षित रूपमा घरमा बस्ने, आहार विहारमा ध्यान दिने, योग व्यायाम गर्ने, सकारात्मक सोच्ने, अटुट रूपमा तातो पानी खाएपछि त ठिक भइहाल्छ नि। किन चिन्ता गर्नु पर्यो भने?
खै ठिक होला र बाबु?
ल काली आमा पनि किन ठिक नहुनु? संसारमा करोडौँ मान्छे बिना औषधि ठिक भएर घर फर्किसके। त्यसैले आमा उच्च मनोबल बनाएर बस्नुपर्छ। कुरो बुझ्नुभयो आमा?
बुढो यहाँ आमालाई के के कुरा सिकाउँदै रहेछ। म चाहिँ यही बेला नेप्सलाई भेट्न जानु पर्यो।
कति मिठो हो यसपालिको मकै।
हेलो नेप्स डार्लिङ। होइन, अस्तिको कुराले रिसाइरहेको छ क्या हो?
न आमापट्टिको न बाउपट्टिको, किन रिसाउनु र?
Good good good, very good. रिसाउनु हुन्न क्या नेप्स?
के को नेप्सेप्स? मलाई नेप्सेप्स केही भन्ने होइन। डढेको खपटे।
ओए, कसलाई डढेको खपटे भनेको?
तँलाई भनेको, तँलाई।
मलाई तँ भनेको?
हो त नि।
तँ खपटे, तेरो चाहिने बाउ खपटे, तेरो आमा खपटे, तेरो मामा माइजू शाखा सन्तान सबै खपटे। लजा।
ओए ओए ओए, तैँले अरू जसलाई जे भने नि भन्, मेरो बाउलाई चाहिँ त्यहाँ खपटे र सपटे भनिस् भने भेट्लास् नि बाघे झापु बाउको हातबाट।
के अरे, के अरे, तेरो बाउले बाघे झापु हान्ने रे? अनि तेरो बाउले बाघे झापु हान्नुन्जेल मेरो हातमा चाहिँ के दही जमा छ? म पनि दिने यसरी घुमाएर सट्ट लाएर चाहिँ के कुरा?
ए, मलाई घुमाएर दिने?
हजुरलाई भने होइन, हजुरलाई भने होइन।
कसलाई भने त?
मैले हजुरको नाम चिप्लेर आएको क्या, मास्टरको नाम लिन लाग्दा किन भएछ क्या त्यसरी? मास्टरलाई भने, मास्टर।
बचिस, अहिले बचिस। जा।
के अरे भाउ? घुमाएर?
घुमाएर सेलरोटी भने।
सिधा मिल्दैन?
मिल्न त
चुप! कसलाई घुमाउने? हँ? कसलाई घुमाउँछस्?
हजुरलाई भने होइन के, कस्तो बड्याङ्ग हानेको।
कसलाई घुमाउने?
अर्कै मान्छेलाई कसलाई भनेको थिएँ मैले, कसलाई भनेको थिएँ?
मलाई भने तैँले?
हजुरलाई पनि होइन, हजुरलाई पनि होइन। ए, मलाई आयो, मैले कसलाई भनेको, त्यो प्यारीको बुढो छ नि बखते, यस बखतेलाई भने, बखतेलाई भने,
ए घुमाउने है? तँ मलाई घुमाउने कि म तँलाई घुमाउने? ए?
मैले हजुरलाई भने होइन, कस्तो जुङ्गा
कसलाई भनेको?
रातै गयो, कस्तो जुङ्गा परक परक पारेर रिसाइराख्यो। हजुरलाई होइन क्या काका, हजुरलाई होइन, मेरो काका मामा मास्साबलाई भनेको, मैले मास्साबलाई भनेको। त्यो त अलि त्यस्तै खाले छ नि त, हजुर कुरा बुझिस्यो।
त्यस्तै खालको छ त्यो।
मैले खास औँला घुमाउनु।
अझ औँला? यसको औँला समाउनु त, म खुट्टा समाउँछु।
ए!
मेरो घरमा गएर भाषण दिने, अहिले मलाई घुमाएर दिने। यसलाई पाडो झन् कसरी फाल्छु मैले। घरि घरि एउटालाई घुमाउँछु भनेको छ, घरि अर्को घुमाउँछु। अब यसलाई यहीँ घुमाइदिनु।
यहीँ फालिदिउँ ल। दिनु मुखमा जस्तो।
यो नेप्टीले गर्दा ज्यानै धरापमा पर्यो, थाक्यो। अब 5 मिनट यहीँ सुत्के त।
ओइ उचे, त्यो बल्छी ढले होइन भने?
हो त।
ल ल हिँड, जाउँ, गएर उठाइदियो त्यसलाई।
हट, कहाँ नजिक जाने कुरा आएर, यो त कोरोना लागेर ढले जस्तो छ। बरु गएर यसको आमालाई भनिदिने हो।
जाउँ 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 जाउँ।
गाउँमा यत्तिका मान्छे छन्, कसैलाई नलाग्ने, हामीलाई चाहिँ लाग्नुपर्ने यो कोरोना। है मिज्यू?
त्यही त भने। तर लागिहाल्यो भने मलाई चाहिँ त्यस्तो खासै गाह्रो भएको छैन। तपाईँलाई कस्तो भएको छ?
खासै गाह्रो त भएको छैन मिज्यू, तर यो सावधानी अपनाउँदा अपनाउँदै कोरोना लागिहाल्यो भने भुल्न नहुने कुरा एउटा चाहिँ थाहा भयो मिज्यू मलाई।
के कुरो मिज्यू?
यो खासै ठुलो रोग होइन, रुगाखोकी जस्तै यसो भाइरल फ्लू हो भनेर सम्झिनु पर्ने रहेछ नि मिज्यू। बरु सकारात्मक सोच्ने, आत्मबल बढायो भनेदेखि यो रोग चाँडै निको हुने रहेछ मिज्यू।
सही कुरो मिज्यू। अब हामी यस्तो तरिकाले बस्ने होइन, अब हामी ट्याक्क मोबाइलमा गीत बजाउने, डान्स मार्ने।
त्यही त। सही कुरो है मिज्यू।
ल है त, म यहाँ बजाइहाल्छु।
लु त हान्नुहोस्।
ल बज है ल।
घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउँला, तिम्रो हातै समाएर अङ्गालोमा बेरेर।
ल न, मेरो बल्छीलाई के भयो होला? के भगवान्, मेरो बल्छीलाई केही नहोस्।
के भयो बल्छीलाई?
मेरो बल्छी कोरोनाले ढलिरहेछ अरे।
राम राम राम, बल्छी दाइले पनि कोरोना लागेर ढलेको?
अँ भने ढलिरहेछ अरे। ल न, आउन छिटो।
ए काली आमा, फेरि छुनु हुँदैन र, अलिक टाढाबाट भेट्नुपर्छ। ल जाऊ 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 जाऊ।
ल ल, कहाँ छ भने त्यो? कता छ कोही?
लौ न, कहाँ छ खोइ?
अब भर्खर त हामीले उ यही पातीको गाजमुनि ढलिरहेको थियौँ, अब कहाँ गयो भने? त्यही त, कहाँ गएछ यार?
लौ न, मेरो बल्छीलाई के भयो?
हेलो आमा, के भयो?
मेरो बल्छी
किन रुवाको? किन रुवा? के भयो?
तँ त कोरोना लाएर ढल्या थिइस् नि त यहाँ, तँलाई केही भएको छैन?
अब होइन, कसले भने मलाई कोरोना लाएर ढलेखा भनेर?
उके यही उज्यारो मानेले भनेका नि।
थुक्क तिमीहरूलाई हावा। मान्छेलाई चाहिँ त्यत्तिकै नचाहिँदो कुरा गरेर चाहिँ नि टेन्सन दिने, ठोका नि तिनीहरूलाई।
तिमीहरूलाई चाहिँदो नचाहिँदो।
ओइ ओइ हल्का रमाइलो।
होइन, आज हाम्रो घरमा यो के भइरह हो? भिनाजु पुसप हान्दैछन्, दिदी आकाशतिर हेर्दैछिन्। ए दिदी, आकाशमा चाहिँ के छ?
आज घाम पूर्वबाट उदाइरहेछ कि पश्चिमबाट उदाइरहेछ भनेर हेरिरहेको छु कि म।
किन नि?
ले किन हुनु, अघि पछि व्यायामको पनि नाम नलिने तेरा भिनाजु आज पुरै व्यायाम गरिरहन अनि।
ए कुरा त्यसो पो। अनि भिनाजु, यो अचानक व्यायाम स्यायाम चाहिँ किन नि?
स्वस्थ रहनु परेन? म गाउँको मान्छेलाई कोरोनाले उहाँ छोइसक्यो, भोलि हामीलाई पनि नछोला भन्न के भयो? त्यही भएर बिहान जहिले पनि आधी घन्टा 45 मिनट एक्सर्साइज गर्ने, अनि खानपिनमा ध्यान दिने, पौष्टिक तत्त्वहरू खाने, बल्ल केही हुन्न शरीरलाई।
बुझे भिनाजु बुझे। अनि सुन्नु न भेना, त्यो पौष्टिक खानामा चाहिँ चटपटे पर्छ कि पर्दैन?
चुप लागे, अहिले आएर आफ्नै साली ठिक लाइन छोड्यो है मलाई। पौष्टिक तत्त्वमा चाहिँ त चटपटी पर्छ। पौष्टिक तत्त्वमा त गेडागुडी, सागसब्जी, हरियो परियो, झोलिलो चिज पो पर्छ त। चटपटी पर्छ कि पर्दैन?
मैले तपाईँको जस्तो चटपट पर्छ कि पर्दैन चाहिँ भनेको छैन है भिनाजु।
भिनाजु साँच्ची सुन्छेस्? ए तेरो भिनाजु बोल्ने सोमत।
ल भयो भयो, हात हालिहाल्नुपर्छ तँलाई फेरि। अब मैले भने बुझ्यौ भने तिमीहरू अन्डा सन्डा खानु पर्यो, हरियो सागसब्जी खानु पर्यो, अनि हृष्टपुष्ट हुनु पर्यो।
ल ल ठिकै छ। ए साँच्ची बुढो, त्यो कुखुरालाई भाले लाउनु पर्ने, जाउँ न बल्छीकोमा गएर लाएर ल्याऊ।
अँ, तँसँग सम्बन्ध मेरो राम्रो भयो भए पो म जानु। ए सालनानी तिमी जाऊ त।
हस् भेना।
कस्तो बिना पुतली लागेको छ र त, आमामामामा सरबरी पो भएछ त। ल
यो घुन र सुन चाहिँ उस्तै उस्तै हो कि आमा, जो पाइसँग हुँदैन क्या। हामीसँग सुन छैन तर घुन त छ नि त।
तँलाई कोरोना लाएर ढल्या छ भनेर सुन्दा त मेरो मुटुले त ठाउँै छोड्यो नि।
ए हो है, भनेपछि तिम्रो मुटु देब्रे छातीबाट ठाउँ सरेर खुट्टातिरै पुग्यो होला।
अनि रेला गर्छ, जिस्किनु पनि सीमा हुन्छ नि। वाक्क मुख हानिदिन्छु अनि खैले दालोले।
खै टेडी कसको कस्तो राम्रो गीत आइरहेको थियो, खै टेडी कसको छालाको बाउबा।
अनि एउटा कुरा सुन, गाउँमा कोरोना आइरहेको छ, यताउता लखर लखर हिँड्ने होइन, चुप्प लाएर नकरेकन भित्र बसिरहने नि, बुझिस्?
हजुर अँ ल ल ल ल, कोरोनाले पनि गर्नु पर्यो हौ मलाई त।
बल्छी दाई,
हजुर।
हाम्रो पोथीलाई तपाईँको घरको भाले लाउनु पर्यो कि एकचोटि भाले छोडिदिनु न।
ओहो, यस्तो कोरोनाको बिगबिगी भए बेला चाहिँ नि हाम्रो घरको भालेलाई कहाँ तिम्रो घरको पोतीसँग भेटाउनु हो, हुँदैन?
लौ किन नि?
किन नि रे, भोलि चाहिँ नि फ्याट हाम्रो घरको भालेलाई कोरोना लाग्यो भने खतम हुँदैन?
ए जे पाए त्यही, त्यस्तो केही पनि हुँदैन कि बल्छी दाई।
केही पनि हुँदैन। तिमीलाई थाहा छ हुन्छ हुँदैन भनेर? तीमाथि चाहिँ नि बलजबस्ती भालेलाई भेट भन्नु पर्यो, एकपल्ट सोध्नु पर्यो उसलाई चाहिँ नि मन छ कि छैन पोथीहरू भेट्नलाई। एकछिन ल म सोध्छु ल। हेलो भालेजी, हेलो कालो भालेजी, हजुरलाई चाहिँ नि राजु मास्टरको घरबाट चाहिँ नि कुखुरा आइरहेको छ, भेट्न मन छ कि छैन यसो भनिदिनु पर्यो लौ त। ऊ करायो नि होइन, मलाई भेट्न मन छैन अरे।
भाले बासिरहेछ, भेट्दिनँ भने अरे।
अब तिमीले कहाँ बुझ्छौ त हाम्रो घरको भालेको भाषा, मैले पो बुझ्ने हो त फ्याट।
खोइ कुन्नी के हो साँच्ची, भाले चाहिँ कहाँबाट बासिरहेछ?
भाले चाहिँ मसँग ऊ वहाँ बसेर गफ गरिरहनु भएको छ। एकछिन ल, मेरो भालेको फेरि।
बरु मेरो भाले पो सुरक्षित बसेकै छैन, यसो टेस्ट गर्नु पर्यो। ए आइज, ल हेर, मुखको मास्क त स्वात्य पारेर घाँटीमा पुऱ्याएर चाहिँ नि लगाइरहेको छ, पन्जा पनि खोलेछ। कहाँ?
आमा, भाललाई पनि खुट्टामा पन्जा, मुखमा मास्क।
हो त, हेर सबु, हाम्रो घरको भालेले मात्रै होइन, भालेले मात्रै होइन, दुलोभित्र बस्ने मुसा हुन्छ नि मुसा, मुसाले शुद्ध मुखमा मास्क, खुट्टामा हातमा चाहिँ नि पन्जा लगाएर बसिरहेछ। दुलो आइसोलेसन भन्छन् त्यसलाई चाहिँ।
होइन ए नाका, म भित्रबाट सुनिरहेको छु, तैँले कति गफ लाउन सके? हँ, के कुखुरालाई भाले लाउनु ल्या कि? लाउ नानी लाउ। ए भाले छोड्दे त।
ए आमा, त्यो टाटे र पाङ्ग्रेलाई कस्तो भयो होला है?
खै बाबै, हामीलाई नि के थाहा र। हुन त अब साह्रै बिरामी भयो भए त फोन गरेर यस्तो भयो भनेर पनि त भन्थ्यो होला, कसैले केही भनेको छैनन्।
साँच्ची है? एकैछिन है त प्यारी, म फोन गरेर बुझ्छु के भएको रहेछ तिनीहरूलाई।
हेलो बहादुर दाइ,
अनि केटा हो कस्तो छ तिमीहरूलाई अहिले?
अहिले ठिक छ, हामीलाई ठिक हुँदै गएको छ।
आफ्नो राम्रोसँग ख्याल गर्नु है केटा हो।
हुन्छ हुन्छ, हस् हस् हस्।
बखते दाइ, यो गाउँभरि कसैले चिन्ता नगरे पनि बखते दाइले चाहिँ चिन्ता गर्छन् है हाम्रो।
बहादुर काका, त्यही त, तिनै एउटा रहेछन् हाम्रो आफ्नो।
अनि कस्तो रहेछ र त तिनीहरूलाई?
अलिक ठिक भएको छ अरे।
ए राम्रै भएछ।
बाबा, अनि हामीलाई नि कोरोना लाग्यो भने के गर्ने होला त? म त आत्तिएर मर्छु।
हेर न यो बोले कि भर्सक कोरोना लाग्नै दिनु हुँदैन। यदि केही गरी लागिहाल्यो भने पनि आत्मबल बलियो बनाउनु पर्छ, अनि मात्रै जित्न सकिन्छ कोरोनालाई।
अब यसले आत्मबल के बलियो बनाउँथे? बारीमा घाँस काट्न जाँदा त्यो बारुलो अरिङ्गाल देख्यो भने त बुरुक्क तीन हात उफ्रेर कुद्दै घर आइपुग्छे। हेर छोरी, जीवन बिताउनु भनेको एकदम साहसी भएर बिताउनु पर्छ। कथम कथाचित आफू कतै यसो हिँडिरहेको बेलामा बाघै झट्ट अगाडि आइपुग्यो भने पनि आफू तर्सेर होइन, त्यसलाई हाट्ट र हुट्ट गरेर त्यसलाई तर्साएर जिउनुपर्छ, बुझिस्?
ए प्यारी, के हो तिम्रो त्यो गोलीगाँठामा कालो कालो? हँ,
के भन्छन्?
आमा जुको रहेछ, जुको जुको।
जुको रहेछ, ल न, जुको, ए जुको रहेछ, जुको जुको रहेछ, ल न,
ए प्यारी, पाक पाक पाक, प्यारी पाक पाक।
छिटो आउनु यहाँ, कहीँ जुको।
अब एउटा जुकादेखि डराउने मान्छे।
ल ल, धेरै साटर नहान। अब उहाँ आफ्नो माइत छँदाखेरि त उतातिर जुगै लाग्दैन थियो, अब तिम्रै घर आएपछि जुवा लाग्न थाल्यो त मैले के गर्नु? त्यो डराएको।
अनि अहिले के छोरीलाई भाषण दिए कि त साहसी बन्नुपर्छ, आँटिली बन्नुपर्छ भनेर, अब एउटा जुकादेखि डराउने मान्छेले जब एउटा जुकादेखि के डराएको लागि छोरीले ए गरेर भाषण किन?
नगर। ए आमा, पछाडि हेर्नु त बाघ।
बाघ होइन हो प्यारी काकी, कुखुरा हो, उठ्नुहोस्।
अघि छोरीलाई बाघ बाघदेखि डराउनु हुँदैन भनेर के भाषण दिएको पोचो? उठा।
ओइ ओइ हल्का रमाइलो।
के रिसाएर हेरेको के बाबा? एकचोटि हाँस्नु न।
किन हाँस्नु?
एउटा कुरा छ के, म भन्दै त छु।
के छ र त्यस्तो हाँस्नुपर्ने कुरा?
छ नि बाबा, मैले त्यो कत्लेलाई मेरो मनको क्वारेन्टिनबाट सदाको लागि बाई बाई गर्दै नि।
के पक्का हो?
कस्तो विश्वास नगरेको के बाबा? पक्का हो के?
मलाई त विश्वास लागेन।
कस्तो नपत्याएको के बाबा? नभए अघि त्यस्तरी झगडा गर्थ्यो त त्योसँग। अब त्यो सदाको लागि त्यसलाई त बाई बाई गर्दैछ।
गुड, भेरी गुड। छोरी कसको?
बाबाको।
ल फोन आयो। यो इन्सुरेन्सवाला दिपेन्द्र भाइले किन फोन गरेछ? हेलो
हेलो किन दाइ, नमस्ते।
नमस्ते दिपेन्द्र भाइ, अनि यो कोरोनाको बिचमा यो कसरी सम्झिन पुग्यौ तिमीले आज?
खासमा म तपाईँको गाउँतिर आइपुगेको थिएँ, त्यही भएर सम्झेको दाइ। अनि हजुरको गाउँ चाहिँ यही तिनपाने भन्ज्याङ होइन दाइ?
हो भाइ हो, तिनपाने नै हो।
म एउटा सानो काम लिएर आएको थिएँ दाइ, हजुरसँग भेट्नु पर्यो। बरु घर चाहिँ कहाँनिर होला दाइ?
तेरिका गाह्रो छैन, कृष्ण दाईको घर कुन हो भन्नुभयो भने त्यो कुकुरले पनि बताइदिन्छ मेरो घर।
ए हस् दाइ, हस् हस् हस्।
अनि यो तेल नहालिकन त, अनि यो तेल नहालिकन त ताला त नघुम्ने, अनि मोटरसाइकल बाइकमा तेल नहाली कसरी चल्छ ल? तालामा त तेल हाल्नु पर्ने रहेछ। ल ल कस्तो ख्याल आयो कस्तो ल।
मार साहब नमस्ते।
अहिले तँलाई यो तालाले टुलटुलको उठेर दिउँ, ट्याङ्ग दिउँ ट्याङ्ग दिउँ।
कस्तो
अहिले मलाई त घुमाएरै दिन्छु भन्थिस् त।
यत्तिकै नरिसाउनु न, मैले खास त्यो बखतेलाई भने तपाईँ पनि सामेल भएर खुट्टा झ्याङकुटी पारेर लगेर फालिदिनु भयो नि त मलाई।
के सक्यो घर?
ओ बुढो, त्यो बिचरा बल्छीले भेट्न साथ कस्तो डगेको, कति खटाएको?
अहिले किन्नेकोमा के भनेर चाहिँ थाहा छ? मलाई त घुमाएर दिन्छु रे। ल दे त घुमाएर दे.
हेत्तेरिका हेर्नु न, जङ्गेको जङ्गै छ क्या। खास कुरा त्यो होइन क्या, खास के हो भन्दाखेरि अहिले चाहिँ नि त्यो किस्नेले मलाई मार्ने भयो क्या, रिसाएर हर्र गऱ्यो क्या मास्टरले। त्यो भएर चाहिँ नि मैले मास्टरलाई भने भनेर यसो त्यत्तिकै भनिदिएको रिसाएर।
गाउँमा जसले घुमाएर गऱ्यो अनि मलाई घुमाएर दिन्छु भन्ने।
त्यसो भने होइन, तपाईँ त मेरो मुटु हो नि, मुटु मेरो मुटु हो क्या, मुटुको टुक्रा भलक भलक गर्ने।
धेरै ल धेरै नाटक नगर, के भन्न आएको फुलुकन भन्। भलक भलक गरेर बस्छ। मलाई त फेरि यहाँ रिस उठ्दै उठ्दैन, उठ्यो भने कहिले काहीँ बस्छ मेरो त।
अहिले चाहिँ बसाउनु नि त, अहिले
के भन्न आएको भन्न खुरुकन।
कस्तो मान्छेलाई चाहिँ सातो पुत्लो जाने गरेर चाहिँ घर हाल्छ। हामी पनि कहिलेकाहीँ काम लाग्छ हौ मार्छाप ए भनेर कहिलेकाहीँ भन्न पर्ने पनि सक्थ्यो, तर भने होइन। खास कुरो के पऱ्यो भने मार्छाप, आमाले भने खर्चको अलिक खट्टे पऱ्यो अरे क्या, 2500 यति दाम छ त।
सुनिस्, पैसा माग्न आएको पैसो।
मनी मनी इङ्ग्लिसमा।
तेरो अनुहार सम्झिँदाखेरि त के 2000 त के 2 लाख दिएर पठाउनु जस्तो लाग्छ। अब भोलि मऱ्यो भने शङ्ख पुग्ने यही हो अगाडि।
नभन्नु न, त्यही त छिमेकी हो नि त, मर्दा पर्दा के यताउता पऱ्यो भने मै त आउनुपर्छ।
जिन्दगीभर मर्दाखेरि भने जिन्दगीभरै पाल्नु पर्ने। ए त्यो भित्र छ कि हेर्दा जा।
2000
ढुकुर कुर जस्तो 2500 कति राम्रो देखिएको मान्छे। 3000
तँलाई मेरै स्वास्नी ढुकुरकुर जस्तो लाग्यो। अहिले दिन्छु अनि
नरिसाउनु, कस्तो छिन छिनमा कस्तो रिसाउनु होला। 3000 दिनु मिल्छ र?
चुप।
सुन्नुहोस् न,
3000
हजुर
यहाँ कृष्ण दाईको घर कहाँ होला?
कसको
कृष्ण दाई हुनुहुन्छ नि?
के
किन दाइ चाहिँ होइन, किन्ने चाहिँ छ यहाँ माथि हो,
अलि माथि
किन्ने त्यही होला।
पैसा
बरु देखाइदिनु न घर।
म घर देखाउने लेभलको मान्छे हो।
ए होइन,
पैसा दिने हो?
देऊ देऊ 2500 होला फेरि त्यो 2000 मात्र।
2000 छ।
पहिला सापर दिएको थिएँ अनि यहाँ लिन आएको।
के अरे के छ अहिले एक तालाले टाउका
अच्छा
नरिसाउनु नरिसाउनु।
टुटुल्को।
अनुहार हेर्न सापडी दिन्छ।
जा जा घर देखाइदिए जा, धेरै मिच्चा मिच्चा नगर।
अब हुन त यसरी कसैको घर देखाएर हिँड्ने लेभलको स्तरको त होइन, तै पनि केही छैन। उहाँ अब नयाँ मान्छे जस्तो लाग्यो, अब ठिकै छ, हिँड्नु न, सहयोग गरौँ न गाउँको मान्छेलाई होइन। तपाईँको चाहिँ यस्तो जुरो राम्रो लाग्यो मलाई।
के खोज्न आउनु भएको थियो? जुरो राम्रो लाग्यो।
पछाडिको टुप्पी चाहिँ राम्रै लाग्यो बुढा।
अनि त्यो किन्ने छोरीलाई बिहे गरेर दिनु लाग्यो नि क्या हो?
कस्तो रमाइलो लाग्यो मलाई तपाईँको गाउँ, कस्तो हरियाली सुन्दर है।
हरियालीको त कुरै नगर्नुहोस्, हाम्रो गाउँ मात्रै होइन, प्रकृतिले त नेपाल भनौँ न सबै हरियाली नै हो नि संसारै।
हो त्यो त हो। अनि हजुरको नाम चाहिँ के होला?
मेरो नाम बल्छी ध्रुवे।
आहा, कस्तो राम्रो नाम रहेछ। अनि बल्छी सर, हाम्रो कृष्ण दाईको घर चाहिँ टाढै पर्छ यहाँबाट?
टाढा होइन, यहीँ हो, 2 कदम अगाडि हो।
ए
हिँड्नुहोस् हिँड्नुहोस्, आइसक्यो क्या। उ त्यो तल छ नि, उ त्यो त्यही हो कृष्ण दाई घर, जाँदा हुन्छ हजुर।
हजुर। ए ल त धन्यवाद है त बल्छी सर,
धन्यवाद,
तपाईँलाई भेटेर खुसी लाग्यो।
मलाई पनि खुसी नै लाग्यो तपाईँलाई भेटेर खुसी लाग्यो अरे। यो त्यही नेप्टीसँग बिहेको कुरो चलाउनु त हाला नि, यसका मैले बङ्गारा सङ्गारा झारिदिन्छु नि। मसँग त्यसै त्यो नेप्टी चाहिँ ठ्या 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 गरेर बोले रहेछ नि। तँलाई पक।
किम दाइ, ए किम दाइ।
ए ल भाइ आइपुगिहाल्छ नि।
नमस्कार दाइ।
नमस्ते। केही गाह्रो भयो त मेरो घर भेट्टाउनुलाई?
दाइको नाम लिएपछि यहाँ सबैले बताइदिँदो रहेछन् दाइ।
अनि बस्नु। अनि यत्रो कोरोनाको महामारीमा निषेधाज्ञा लकडाउनको बिचमा पनि हाम्रो गाउँमा आउनुभयो, के हो त्यस्तो के काम पर्यो हो दिपेन्द्र भाइ?
खासमा कुरा के हो भने नि किम दाइ, अहिले हाम्रो इन्सुरेन्स कम्पनीले कोरोना बिमा गराइरहेको छ। अब यस्तो बेलामा भोलि जो कसैलाई पनि कोरोना लाग्न सक्छ, तपाईँ हामीलाई नै फ्याट्ट कोरोना लाग्यो भने हो। त्यही भएर म गाउँमा सबैलाई कोरोना बिमा गराउँदै हिँडिरहेको छु। यो हाम्रो इन्सुरेन्स कम्पनीले कसैलाई कोरोना लाग्यो भने उपचार खर्च स्वरूप 1 लाखसम्मको बिमा गर्ने व्यवस्था गरेको छ। यस्तो बेलामा मेरो दाइलाई नसम्झिनु त मैले।
ए कुरो अर्कै रहेछ है, नत्र त फेरि म त पड्काइदिइहाल्थेँ नि।
आहा, कस्तो राम्रो। भोलि हामीलाई केही गरी कोरोना लाग्यो भने त उपचार खर्च 1 लाख रुपियाँ आउने रहेछ। अनि बिमा गर्नलाई खर्च चाहिँ कति लाग्ने रहेछ?
धेरै लाग्दैन, अब एकजनाको जम्मा 1000 मात्र, अब बाबा छोरी दुवैजनाको गर्ने भएपछि जम्मा 1200 मात्र।
ल ठिक छ, त्यसो भए हामी बाउ छोरीको पनि गरौँ न त। हिमाल चुली इन्सुरेन्स कम्पनी।
यो फर्म भर्नलाई नागरिकता चाहियो दाइ।
मलाई कण्ठ छ, सबै भनिदिइहाल्छु नि, किन चाहियो नागरिकता?
अनि त्यो त हो, नागरिकताको फोटोकपी पेस गर्नुपर्छ उहाँ कम्पनीमा।
ए
कृष्ण प्रसाद शिवाकोटी। ल दाइ।
इन्सुरेन्स लाख रुपियाँ 1000 रुपियाँमा हो, यो त म पनि गर्नुपर्छ है।
ल दिपेन्द्र भाइ, गाउँमा राजु मास्टरहरू पनि छन्, उनीहरूको पनि बिमा गरिदिनु होला।
गर्नु त परेको नि, यस्तो राम्रो कुरो।
अनि दिपेन्द्र बाबु, हामीले अब यो इन्सुरेन्सको लागि नागरिकताको फोटोकपी र एक एकवटा फोटो चाहिँ ल्यायौँ है। अब अरू के के चाहिन्छ त कागजात?
त्यस्तो केही पनि चाहिँदैन दाइ। अब कागजपत्रहरू सबै रेडी छँदैछ, बाँकी खालि प्रति व्यक्ति 600 रुपियाँ दाम भए पुग्छ।
अनि एकजनाको त 1000 भने होइन र?
होइन, घरमुलीको अब जस्तो कुनै पनि परिवारमा एकजना मात्रै हो भने त्यसको चाहिँ 1000 रुपियाँ अब त्योभन्दा बढी मान्छे भयो भने प्रति व्यक्ति 600।
पर्यो। हो, त्यही सुनेको थिएँ।
हामी 600 पर्यौँ र त्यसो भए।
साँच्चै बाबु, हामीले यो कोरोनाको इन्सुरेन्स गरेपछि अनि भोलि हामीलाई के गरी चाहिँ कोरोनै लागिहाल्यो भने लाख रुपियाँ त दिन्छ नि।
ल के कुरा गर्नुभयो आमा हजुरले, त्यो त कम्पनीले बेहोर्ने कुरा हो, जसरी पनि दिन्छ, ढुक्क हुनुहोस्।
ए ल बाबु ल, उसो मेरैबाट सुरु गरौँ ल।
ल ल।
फोटो एक कपी हो नि त फोटो।
ए काली आमा हो नि त?
हो।
ल्याऊ ल्याऊ, फोटो पनि क्रिक्क परिहाल्छ पहिलाको।
ठेगाना तिनपाने भन्ज्याङ, शुल्क रु 600 मात्र।
अनि ए बाबु, केही गरी हामीलाई कोरोना लगाइहाल्यो भने त्यो खर्च लिनलाई चाहिँ हामीले के गर्नुपर्छ नि?
त्यस्तो केही पनि गर्नु पर्दैन। सबैभन्दा पहिले त तपाईँ हामी कसैलाई पनि कोरोना नलागोस्। केही जानी लागिहालेको खण्डमा PCR रिपोर्टमा देखिएको कोरोना पोजिटिभ कागज भए पुग्छ।
त्यो इन्सुरेन्सको दिपेन्द्र भाइलाई मास्टर लगायत गाउँमा सबैलाई गएर इन्सुरेन्स गर्नु भनेको थिएँ, गरे त होला नि।
ओइ ओइ हल्का रमाइलो।
बाबु कस्तो छ तँलाई?
तिमीलाई चाहिँ कस्तो छ अहिले?
मलाई नि गाह्रो गाह्रो भइरहेछ।
मास्टरलाई फोन लगाऊ।
मास्टरलाई फोन लगाइरहेको छु। हेलो मास्टर बाबु, लौ न, हाम्रो त आमा छोरालाई नै कोरोनाले भेटेछ।
के रे, तिमीहरूको आमा छोरालाई नि कोरोना लाग्यो रे? अनि त्यो PCR भनेको त्यो टेस्ट गरे हो?
ए हातमै छ नि बाबु, टेस्ट गरेको पोजिटिभ आयो रे।
ल ल ल, हामी आउँछौँ घरमा। अब घरमा नि के भन्नु, बाहिरबाटै भेटौँला।
ए ल ल ल ल।
आउँछन् रे?
अँ आउँदैछन् रे बाबु।
लाग्यो रहेछ नि, हेर त पुरै व्यवस्थित। ल ए बल्छी बाउ, बल्छी, काली आमा।
हजुर हजुर, टाढे टाढे टाढे। हजुर
होइन, तिमीहरूलाई लागेकै हो त?
अच्छा, कतो साँच्चै भयो त भने होला, यहाँ बेला बेला घोत्याक घोत्ल्याक भइरहेको छ। आमा त्यो PCR को रिपोर्ट छ नि हामीलाई, त्यो कागज ल्याउ त।
ल ल ल।
आमा त अहिले मात्रै तङ्ग्रिया, फेरि नजिक आउन मिल्दैन यस्तो बेला। टाढेबाट पढ्नु है, अलि अलि पर जानु, अलि जानु। यो मेरो, यो आमाको, लो पढ्नु।
के हो?
बल्छी धुर्वे पोजिटिभ।
पोजिटिभै रहेछ ल। यता ए काली आमा पनि पोजिटिभै रहेछ ल।
लौ न नि दिदी, लागेको त रहेछ नि, पोजिटिभ त रहेछ नि। ऊ त्यहाँ रिपोर्टमै पोजिटिभ छ।
लौ न लौ न, यस्तो भयो, लौ न मास्टर साहब के गर्ने होला? त्यो हाम्रो इन्सुरेन्स गर्ने मान्छेलाई एक फेर फोन गरेर बोलाइदिनु पर्यो।
ए ल जा त, त्यो इन्सुरेन्सको त्यो दिपेन्द्र कि के भन्ने थियो नि, त्यसलाई 2 लाख रुपियाँ लिएर तुरुन्तै यहाँ हाम्रो गाउँमा आउनु पऱ्यो भन्दै थियो। जा जा फोन गर्दै जा, गरिदिइहाल। ल जा, बर्बादै भएछ नि।
के अनि मास्टर साहब, बेला बेला वाक वाक भइरहेछ मलाई त यहाँ।
भने यो कस्तो गाह्रो भएछ बाबु।
सुक्खा खोकी सुक्खा, एकदम सुक्खा यहाँबाट भित्रदेखि। ए
बाबु बाबु,
हजुर दाइ,
2 लाख आउँदैछ पक्।
के भयो तिमीलाई? अरे अहिले मलाई अलिक ठिक छ, फेरि मलाई पनि त्यस्तै त्यस्तै होला जस्तो छ।
तिमीलाई ठिक छ नि अहिले?
हेलो हेलो दिपेन्द्र सर, तपाईँ 2 लाख रुपियाँ लिएर हाम्रो गाउँमा तुरन्त आइहाल्नु त, यहाँ दुईजनालाई कोरोना लाग्यो के। ए ए यहीँ हुनुहुन्छ तपाईँ हाम्रो गाउँतिर? लु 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 तुरन्त आइहाल्नु त।
हामीलाई जस्तो कोहीलाई नहोस् मार्छाप, कोहीलाई नहोस्।
नाति नाति
एक्लै एक्लै भइरहेछ मार्छाप।
के फोन गरिस्?
ए त्यो मान्छे कहाँ रहन्छ, तल गाउँतिर रहेछ, एकछिनमा आइहाल्छु भने।
ए आइहाल्छ रे,
कोरोनाको पैसा बाँड्दै हुनु आइहाल्छ नि।
बाबु बाबु नाति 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 आउँदैछ, त्यो मान्छे आउँदैछ, 2 लाख पनि ल्याउँदैछ अरे।
आउँछ एकछिनमा। मैले फोन गरेको छु क्या।
आएँ हजुर आएँ, एकछिन है। त्यहाँ तल्लो गाउँमा पनि एकजनालाई कोरोना पोजिटिभ देखिएछ, फेरि त्यो कोरोना बिमाको भुक्तानी दिँदै थिएँ, फेरि यहाँ पनि देखिसकेको छ। खोइ कसलाई कसलाई रिपोर्ट
हेर्नु न सर, तल हेर्नु, त्यहाँ पढ्नुहोस् टाढैबाट।
बल्छी धुर्वे कोरोना पोजिटिभ नदेखियोस् भनेको देखिहालेछ।
ओहो, यो काली आमा र बल्छी धुर्वे दुइटैलाई पो लागेको त कोरोना त, खत्तम भइगयो नि।
त्यही त भने हेर्नु न हजुर, अब झन् कोरोना नलागोस् भनेको लागिहालेछ। अब कम्पनीको नियमअनुसार यस्तो बेलामा भुक्तानी त दिनु पर्यो।
त्यही त भने हामीले त भगवान जपेको, हामीलाई कोरोनाले नछोस् है भनेर।
ल अहिले यो 2 लाख रुपियाँ लिइराख्नुहोस् है।
अब नजिक आउन मिल्दैन, टाढैबाट दिन्न त।
एकछिन एकछिन, त्यो पैसा अहिले नदिनुहोस् दिपेन्द्र भाइ।
होइन के कुरा गर्नुभएको कृष्ण दाइ, बल्छीको आमा छोरालाई कोरोना लागिसक्यो, इन्सुरेन्स गरे अनुसारको उपचार खर्च त दिनु पर्यो नि उहाँहरूलाई।
त्यही त नानी।
तिम्रो कुरो त ठिकै हो प्यारी, तर यहाँ कुरो अर्कै छ।
कुरो अर्कै छ अरे? होइन के कुरो हो कृष्ण दाइ?
कुरो के हो भने नि,
अब चोर्याप्प लाएर 2-2 लाख रुपियाँ झ्याप्प हात पार्नुपर्छ, कमाइ हुने भयो नि।
होइन कसरी हुन्छ 2 लाख रुपियाँ कमाइ?
कसरी हुन्छ रे? हामीले त्यो कोरोनाको इन्सुरेन्स गरे होइन, अनि त्यहाँ के भनेको छ, पछि चाहिँ नि कोरोना लागेको चाहिँ नि त्यो पोजिटिभ आएको PCR test हुन्छ नि, त्यो कागज पेस गरेपछि 1-1 लाख पाउँछ भने होइन।
ए अँ।
अब चाहिँ नि त्यो पेपर छ नि PCR को, त्यो चाहिँ नक्कली बनाउने, नक्कली बनाएर पोजिटिभ बनाउने, त्यसपछि त्यो पेपर ट्याक्क पेस गर्ने, लाख लाख रुपियाँ लिने, 15 दिन ट्याक्क भित्र बस्ने आमा छोरा ड्याङका ड्याङ कुखुरा काट्ने, मासु भात खाने, 2 लाख रुपियाँ सर्लक्कै पचाउने।
अब यति कुरा सुनिसकेपछि कोही छ यिनीहरूको नाटक नबुझ्ने?
ए नाटक त यस्तो पो तिमीहरूको, निकै राम्रो नाटक गर्नु हुँदो रहेछ त काली आमा। डबलतिर गाभा हुन्थ्यो नि नाटक मञ्चन गर्नलाई, के खाने गाउँमा बसिरह।
छे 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 छे, धिक्कार छ तिमीहरूलाई। अहिलेको यस्तो बेलामा यस्तो संवेदनशील रोगको विषयलाई लिएर पैसाको लागि यतिसम्म नीच काम गर्छौ भनेर हामी कसैले सोचेका थिएनौँ। छे।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।